नेपाल जापान एजुकेसन युट्युब च्यानलमा यहाँलाई फेरि नयाँ एपिसोडमा स्वागत छ। र आज यस एपिसोडमा फेरि मैले यो नयाँ कुराहरू लिएर आएको छु। यसमा देख्न सक्नुहुन्छ तपाईहरुले नोमी मोनो भनेको पिउने कुरा र ताबे मोनो भनेको खाने कुरा। र नोमी मोनोमा विशेष गरी मिजु भनेको के हो त? पानी हो। गिउन्यु भनेको दुध, मिल्क, कोही भनेको कफी, ओच्या भनेको ग्रिन टी है, जापानिज चियालाई ओच्या भन्छ, कोच्या भनेको ब्ल्याक टी र मिर्कुती भनेको मिल्क टी, मिल्क टीलाई उनीहरूले काताकानामा मिर्कुती भन्छन् र जुसु भनेको जुस है, र ओसाके भनेको रक्सी। रक्सीभित्र धेरै प्रकारका हुन्छन्, वाइनदेखि लिएर ककटेलदेखि लिएर थुप्रै हुन्छन्, तर एभरेजमा उनीहरूले चाहिँ जस्तै अल्कोहल भने जस्तै ओसाके भनेर भन्दछन्। सो अहिलेलाई हामीले यो नर्मल्ली युज हुने शब्दहरू मात्रै जानिराखौँ। मिजु, गिउन्यु, कोही, ओच्या, कोच्या, मिर्कुती, जुस, ओसाके है। र ताबे मोनोमा चाहिँ गोहान भनेको भात, पाङ भनेको ब्रेड, पाउरोटी अथवा रोटीहरू, ब्रेडलाई पाङ भन्छ। निकु भनेको मासु, जस्तै कुखुराको मासु, भैँसीको मासु अथवा के के को मासु हुन्छ त्यसलाई निकु भनिन्छ। साकाना भनेको माछा, फिस। कुदामोनो भनेको फलफुल। फलफुलभित्र धेरै कुराहरू पर्दछन्, तर अहिले हामीले फलफुल भनेर जानिराखौँ कुदामोनो। र यासाई भनेको सब्जी, यासाईभित्र पनि धेरै कुराहरू पर्दछन्, तर अहिले बेसिकमा चाहिँ यासाई भनेर जानिराखौँ, सब्जीहरूलाई यासाई भन्छ। गोहान, पाङ, निकु, साकाना, कुदामोनो, यासाई। र यसलाई सेन्टेन्स जस्तै हामीले पढेको भर्ब छ ताबेरु, नोमु, खाकु, मिरु, किकु। ताबेरु भनेको खानु। अब यो कुन ग्रुपको भर्ब हो त? सेकेन्ड ग्रुपको भर्ब हो। यो रुलाई हटाएर के गर्ने त? मास जोडिदिने। अनि के हुन्छ त? ताबे मास भनेको, ताबेरु भनेको खानु हो, ताबे मास भनेको खान्छु है। यी मैले यहाँ पनि लेखेको छु। अब के खाने त नि? जस्तै भातलाई के भन्छ त? गोहान। गोहान ओ ताबेमास, भात खान्छु। र यो चाहिँ मिनिङलेस छ, यसको अर्थ के पनि हुँदैन, यसको अर्थ छैन, तर पनि सेन्टेन्स जोइन्ट गर्नु यसलाई युज गरिन्छ। र गोहान ओ ताबेमास, गोहान ताबेमास भने पनि मिनिङ बुझिन्छ, तर राइट हुँदैन है। यो चाहिँ तपाईहरुले मिलेको भनेर भने बोल्ने कुरामा चाहिँ गोहान ताबेमास मात्रै पनि भनेर युज गर्न सकिन्छ भने लेख्ने बेलामा चाहिँ गोहान ओ ताबेमास है। गोहान ताबेमास भने पनि मिस्टेक हुँदैन, तर बोल्ने बेलामा मात्रै, लेख्ने बेलामा चाहिँ गोहान ओ ताबेमास। एक्सन भर्बहरूमा चाहिँ ओ पार्टिकल लाग्छ भनेर बुझ्नुहोला, जुन पछाडि एक्सन हुन्छ। सो गोहान ओ ताबेमासको पछाडि अब पाङ ओ ताबेमास। पाङ भनेको के हो त? ब्रेड, पाउरोटीलाई पाङ भन्छ। अनि निकु ओ ताबेमास, साकाना ओ ताबेमास, कुदामोनो ओ ताबेमास बनाएर अब अरू शब्दहरू राखेर युज गर्न सक्नुहुन्छ। र यो नोमुको चाहिँ यो फर्स्ट ग्रुपको भर्ब हो है। यो नोमु भनेको यसको नो मी मास, यो फर्स्ट ग्रुपको भर्ब भएको कारणले यो चाहिँ के हुन्छ त? यसको सेकेन्ड ग्रुपमा, सेकेन्ड साउन्डमा जान्छ। सेकेन्ड साउन्ड भनेको के हो त? मी, मुको मी, नो मी मास भनेको पिउँछु अथवा पिउँछ। अब पानी पिउँछु भन्दाखेरि के हुन्छ त? मिजु ओ नोमिमास। मिजु नोमिमास भन्यो भने चाहिँ मिल्दैन, त्यसकारण के हुन्छ त? मिजु ओ नोमिमास। नेपालीमा त केही पनि हुँदैन नि है, पानी पिउँछु मात्रै हुन्छ, तर जापानिज भाषामा चाहिँ मिजु ओ नोमिमास। कफी पिउँछु भन्नु पर्यो भने कोही ओ नोमिमास है। दुध पिउँछु भन्नु पर्यो भने के हुन्छ त? गिउन्यु ओ नोमिमास। जस्तै मिल्क टी पिउँछु भन्नु पर्यो भने मिर्कुती ओ नोमिमास भनेर युज गर्न सकिन्छ। र अर्को एक्सन भर्ब भनेको एकदमै युज हुने भनेको चाहिँ यो के हो त? खाकु। यो पनि फर्स्ट ग्रुपको भर्ब हो, त्यसकारण चाहिँ यसलाई हामीले के गरिन्छ त? खा कि मास, कुलाई किमा लगेर मास। खाकीमास भनेको लेख्नु, जस्तै हिरागाना ओ खाकीमास। हिरागाना भनेको जापानिज क्यारेक्टर है, अल्फाबेट है। हिरागाना ओ खाकीमास।
अथवा रोमाजी ओ खाकिमास। रोमनलाई के भन्छ त? रोमाजी। अब काताकाना लेख्छु भन्यो भने चाहिँ के हुन्छ त? काताकाना ओ खाकिमास। अब यसमा चाहिँ अर्को चाहिँ चिठी लेख्छु भन्नु पर्यो भने के हुन्छ त? तेगामी भनेको चिठी। नयाँ नयाँ शब्दहरू पनि राखेको छु। तेगामी ओ खाकिमास भन्यो भने चिठी लेख्छु। र अर्को एक्सन भर्ब भनेको मिरु हो। मिरु भनेको हेर्नु। यो सेकेन्ड ग्रुपको भर्ब भएको कारणले यसलाई चाहिँ के हुन्छ त? मिमास। रुला हटाएर मास हुन्छ। मिमास भनेको हेर्छु। र हेर्नु चाहिँ के हुन्छ भने यहाँ मैले लेखेको छु तेरेबी है। टेलिभिजनलाई के भन्छ त? तेरेबी। अर्को पनि हुन्छ स्यासिन है। स्यासिन भनेको फोटो, तेरेबी भनेको टेलिभिजन। र टेलिभिजन हेर्छु भन्नुपर्दाखेरि के हुन्छ त? तेरेबी, तेरेबी ओ मिमास, तेरेबी ओ मिमास। अब अर्को पनि भर्ब लिएको छु मैले यहाँ, किकु। किकु भनेको सुन्नु हो। यसको प्रेजेन्ट फर्म हुन्छ कि कि मास। किकिमास भनेको सुन्छु। अब राजिओ भनेको रेडियो। रेडियोलाई के भन्छ त? राजिओ। राजियो भनेको रेडियो। राजियो ओ किकिमास, रेडियो सुन्छु। यसमा छ ओङ्गाकु। ओ उङ्गाकु उङ हुन्छ है, यो चाहिँ ङ क ख ग घ ङ को ङ साउन्ड हुन्छ। ओङ्गाकु। ओङ्गाकु भनेको म्युजिक, सङ्गीत है। म्युजिक सुन्छु भन्नुपर्दाखेरि के हुन्छ त? ओङ्गाकु ओ किकिमास। ओङ्गाकु ओ किकिमास। ओङ्गाकु ओ किकिमास भन्यो भने म्युजिक सुन्छु। र यसमा चाहिँ ताबेमास, नमिमास, खाकिमास, मिमास, किकिमास, यो मैले पाँचवटा भर्बहरूको सेन्टेन्स बनाउने तरिका सिकाएको छु। र यसमा विशेष गरी ओ पार्टिकल लाग्छ अगाडि, जस्तै गोहान, मिजु, हिरागाना, तेगामी, तेरेबी, राजियो, ओन्गाकु भन्ने शब्दहरूको पछाडि के हुन्छ त? ओ पार्टिकल, अथवा भर्बको ठ्याक्कै अगाडि के हुन्छ त? ओ पार्टिकल लाग्छ। भर्बभन्दा ठ्याक्कै अगाडि ओ पार्टिकल लाग्छ। योलाई मिनिङलेस, यसको मिनिङ केही पनि हुँदैन। र दे अर्को पार्टिकल छ। दे भनेको ले अथवा द्वारा भन्ने पनि हुन्छ। मैले यहाँ ले मात्रै भन्ने लेखाएको छु। र यहाँ मिनिङहरू हेर्न सक्नुहुन्छ। बोरु पेन भनेको बल पेन, र एम्पिचु भनेको पेन्सिल, स्पुन भनेको स्पुन, फोकु भनेको काँटा फोक है, नाइफु भनेको चक्कु, र हाँसी भनेको चपस्टिक, यसलाई ओहासी पनि भनिन्छ है, ओहासी अथवा हाँसी। ते भनेको हात, र हासामी भनेको कैँची, सिजर है। सो अब यो वस्तुहरू आएर यो खाकु, थाबेरु, किरु भन्ने भर्ब आएको छ भने यसमा चाहिँ के हुन्छ त? दे पार्टिकल लाग्छ। जस्तै पेनले लेख्छु, बल पेनले लेख्छु भन्नु पर्यो भने बोरु पेन है, बोरु पेन दे खाकिमास। अब यो खाकु फर्स्ट ग्रुपको भर्ब भएको कारण अघि पनि मैले भनेको थिएँ, यसमा चाहिँ खाकिमास, बल पेनले लेख्छु अथवा बल पेनद्वारा लेख्छु। पेन्सिलले लेख्छु भन्नु पर्यो भने के हुन्छ त? एमपिचु दे खाकिमास, एमपिचु खाकिमास, एमपिचु दे खाकिमास भने अर्को छ ताबेरु भनेको यो म्याक्सिमम चल्ने भर्ब हो। यो सेकेन्ड ग्रुपको भर्ब भएको कारणले चाहिँ के हुन्छ त? ताबेमासु भनेको खान्छु। अब नेपालीहरूले म्याक्सिमम केले खान्छन् त? हातले। त्यसकारण के हुन्छ त? ते दे ताबेमास, हातले खान्छु अथवा हातद्वारा खान्छु। नेपालीमा चाहिँ हातले खान्छु भनेर युज हुन्छ, यसको चाहिँ ले भन्ने अर्थ लाग्छ। जस्तै चम्चाले खान्छु भन्नु पर्यो भने सुपुन्दे ताबेमास, सुपुन्दे ताबेमास। चपस्टिकले खान्छु भन्नु पर्यो भने हाँसीदे ताबेमास, दे ताबेमास। र यहाँ चाहिँ मैले हासामी किन लेखेको छु भने किरु भनेको काट्नु हो है। किरु भनेको अपवाद पनि हुन्छ र किरु भनेको सेकेन्ड ग्रुपमा चाहिँ काट्नुहुन्छ र किरुको यो अपवादमा चाहिँ मैले किरुको किरिमास सेकेन्ड ग्रुपमा चाहिँ लगाउनुहुन्छ है। यो चाहिँ किरिमास भनेको काट्छु। जस्तै हासामी भनेको के हो त? कैँची, कैँचीले काट्छु भन्दाखेरि हासामी दे किरिमास, हासामी दे किरिमास, कैँचीले काट्छु। जस्तै पेपरहरू काट्नु पर्यो भने अथवा केक काट्नु पर्यो भने चाहिँ चक्कुले काट्छु भन्दाखेरि नाइफुदे किरिमास भनेर राख्न सक्नुहुन्छ। यो वर्डहरू राखेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। बोरुपेन दे खाकिमास, एम्पिचु दे खाकिमास, ते दे ताबेमास, सुपुन दे ताबेमास, हाँसी दे ताबेमास, हासामी दे किरिमास। र एक्सन भर्ब भए तापनि अगाडिको नाउन अथवा अगाडि चाहिँ फरक कुरा छ भने के हुन्छ त? पार्टिकल चेन्ज हुन्छ। अब यसको क्वेसन हुन्छ नान्दे केले अथवा केद्वारा। नान्दे गोहान ओ ताबेमासका, केले भात खानुहुन्छ भन्दाखेरि ते दे ताबेमास, हातले खान्छु। क्वेसन्स नान्दे, नान्दे ताबेमासका, नान्दे किरिमासका, नान्दे खाकिमासका भनेर युज गर्न सकिन्छ। का आयो भने क्वेसन्स हुन्छ। र पार्टिकलहरू यहाँ मैले लेखेको छु, देख्न सक्नुहुन्छ। वा, नो, ए, दे, नि, ओ, कारा, मादे। यो ओ चाहिँ डब्लुओ को ओ है यो है, त्यसकारण यो चाहिँ पार्टिकलमा मात्रै युज हुन्छ है। सो यो सबै पार्टिकल हो, तर यो ओ चाहिँ शब्द आफैबाट शब्द बन्दैन भन्न खोजेको, यो ओ चाहिँ पार्टिकलमा मात्रै युज हुन्छ भन्नको कारण यिनीहरूबाट चाहिँ शब्द बन्छ। जस्तै नो भनेको यहाँ वा भने हा, हा हो तर वा भनिन्छ है, हा भए पनि पार्टिकल चाहिँ वा हुन्छ है, प्रोनाउन्सिएसन चाहिँ। र सरसर्ती मैले पार्टिकलहरूको बारेमा यहाँ लेखेको छु। यो गा, यो मैले किन यो गालाई ग्रिन कलर गरेको छु भने अझै पढ्न बाँकी छ, यसको बारेमा म नेक्स्ट एपिसोडमा सिकाउनेछु। अहिलेसम्म पढिसकेको चाहिँ वा, नो, ए, दे, नि, ओ, कारा, मादे है। कारा भनेको बाट, धेरै पहिला सिकाएको हो, बिर्सिनु भयो होला। मादे भनेको सम्म है। र यो नो भनेको स्पेसल्ली को भन्ने अर्थ लाग्छ है। निहोङ्गो नो भनेको जापानिज भाषाको, बेङ्क्यो वा, यो वाको के पनि मिनिङ छैन, मिनिङलेस हो यो। निहोङ्गो नो बेङ्क्यो वा इचिजी कारा सान्जी मादे देश है। जापानिज भाषाको अध्ययन 1 बजेबाट 3 बजेसम्म हो भनेर भन्दाखेरि नेपालीको शब्दलाई जस्ताको तस्तै पेस्ट गर्न सकिन्छ, इङ्ग्लिसमा जस्तै अगाडि पछाडि हुँदैन। जस्तै यहाँनिर अर्को सेन्टेन्स छ वातासी वा, वातासी भनेको म, वातासी वा, वातासी वा है, यो डब्लु वाको वा हुन्छ। वातासी वा निहोङ्गो नो गाकुसेई देस। अब यहाँ चाहिँ नो, यहाँ चाहिँ उहाँ अहिले चाहिँ ठ्याक्कै यसको अपोजिट आएको छ। म जापानिज भाषाको विद्यार्थी हो। वातासी वा सुपा ए इकिमास। ए भनेको म सुपर मार्केट जान्छु अथवा सुपर मार्केटतिर जान्छु। वातासी वा बास दे सुपा ए इकिमास। यहाँ तिनवटा आएको छ। म बसद्वारा सुपर मार्केट जान्छु। यसको मिनिङ चाहिँ द्वारा अथवा मा भन्ने हुन्छ। म बसमा सुपर मार्केट जान्छु भन्ने पनि हुन्छ। वातासी वा तोमोदाची तो बास दे सुपा ए इकिमास। अलि लामो छ है। म साथीसँग बसमा सुपर मार्केट जान्छु। यहाँ चाहिँ चारवटा पार्टिकल लागेको छ र यो वातासी वा गोहान ओ ताबेमास। वातासी वा गोहान ओ ताबेमास। लास्टमा एउटा अझै पढेको थियो हामीले, वातासी वा ते दे गोहान ओ ताबेमास। है। वातासी वा ते दे गोहान ओ ताबेमास। अघि चाहिँ मैले नोरिमोनो अथवा चढ्नेहरूको पछाडि मा भन्ने हुन्छ भने यसले चाहिँ के हुन्छ त द्वारा अथवा ले भन्ने हुन्छ। यो दुइटै दे दे भए पनि यो बसहरू ट्याक्सीहरू छ भने मा अथवा द्वारा हुन्छ भने हात, चपस्टिक, स्पुन, नाइफहरू छ भने के हुन्छ त ले अथवा द्वारा भन्ने अर्थ हुन्छ। अतासी वा ते दे गोहान ओ ताबेमास। मैले हातद्वारा भात खान्छु अथवा हातले भात खान्छु भन्ने अर्थ दिन्छ। र गा पार्टिकल चाहिँ अझै स्पेसल छ, यो चाहिँ धेरै ठाउँमा युज हुन्छ, यो एकदमै इम्पोर्टेन्ट छ। त्यसकारण मैले नेक्स्ट एपिसोडको लागि राखेको छु र नेक्स्ट एपिसोडमा गा पार्टिकलको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। आजलाई नमस्ते।